नमस्ते, अभिवादन। रिलायन्स पेन्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा हजुर आजको सोमबारको समय सधैँ चाहिँ उपस्थित हुने पालो तपाईँकै सखी यानि कि म अम्बिकाको। यहाँलाई थाहै छ कि कार्यक्रम मनका कुरा तिनै साथीहरूको लागि हो जो आफ्नो मनको कुरा जसको लागि भन्नुपर्ने हो, भनिनुपर्ने हो, उनको सामिप्यमा वा उसको सामिप्यमा भन्न नसक्नु भएको अवस्थामा यो कार्यक्रमलाई सम्झन सक्नुहुन्छ। त मनका कुरा आज पनि केही साथीको रहने नै छ। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत लिएकी छु हिन्दी मुभी लकीबाट, श्रेया घोषाल र बेनी दयालको आवाजमा रहेको छ। स्वीकार्नुहोस्। मनका तिनै कुराहरू जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर सामिप्यमा भन्न सक्नु भएको छैन भने कार्यक्रम मनका कुरा तपाईँकै आफ्नै कार्यक्रम। त आजको लागि यो पहिलो मनको कुरा रहेको छ। जीवन काफ्लेजीले यो मनको कुरा श्री साकेसीजीलाई लेख्नु भएको छ यसरी: आश्वासन दिँदै मलाई केवल सपना देखाई सपनाको सहरमा घुमाइरहने तिमी मेरी मायालु हौ कि होइनौ भन्ने गाह्रो भएको छ। म त एकोहोरो रूपमा माया गर्छु तिमीलाई, तर तिम्रो कुरा बुझ्न गाह्रो भएको छ। के जीवनभर यसरी नै बसौँ? के गर्छौ? जवाफको प्रतीक्षामा छु। उही तिमीलाई चाहने जीवन काफ्ले। If you become a little alert, you will find love, light, laughter. हो, ओशोले भन्नुभएको कुरा, तपाईँ थोरै मात्र पनि सचेत हुनुभयो भने सौन्दर्यता प्रेममा भेट्नुहुन्छ, प्रेम भेट्नुहुन्छ अनि प्रेमको त्यो सौन्दर्यता र हाँसो सबै यहीँ भेट्नुहुन्छ। मात्र सचेत हुनुपर्छ थोरै भए पनि। अनि तपाईँले पनि यस्तै केही महसुस गर्नुभएको छ अनि मनको कुरा मनमै कसैको लागि भनिनुपर्ने भन्न नसक्नु भएर मनमै गाँठो पार्नु भएको छ भने मनको कुरा तपाईँको लागि, कार्यक्रम मनका कुरा तपाईँको लागि। हजुर, अबलाई यो अर्को मनको कुरा रहेको छ। अब्बल पौडेलजीले अनुजा शाहीलाई लेख्नुभएको छ यसरी: अनुजा, मनको कुरा एउटै छ मेरो, तिम्रो पनि रगत रातो हो, मेरो पनि रगत रातो हो। धन सम्पत्ति मर्दा कसले लगेको छ र? के तिमीलाई मेरो विश्वास लाग्दैन? विश्वास गर, माया गर्नेले दुःख र पीडामा राख्छु भन्ने हुँदै हुँदैन। म सके जति कोसिस गर्नेछु कि तिमीलाई खुसी दिउँ, नत्र बाँडौला आधा आधी। के गरौँ तिम्रो प्रेम प्राप्तिको निम्ति भन, म तिम्रो जवाबको प्रतीक्षामा छु। उही अब्बल पौडेल। प्रेम र पीडा किन हुन्छ? प्रेम अनि पीडा किन हुन्छ? यसमा भन्नुभएको छ एक दिग्गजले, Love is painful because it creates the way of bliss. Love is painful because it transforms. Love is pain किनकि यो हृदयबाट चल्छ, दिमागबाट चल्दैन। त्यसैले पनि प्रेम पीडा हो भनेर भनिन्छ। जसले पीडा उठाउन सक्दैन उसले प्रेम पनि गर्न सक्दैन। तपाईँ पनि केही महसुस गर्नुभएको छ, आफ्नो मनको कुरा भन्न चाहनुहुन्छ भने कार्यक्रम मनका कुरा तपाईँको लागि। अबलाई फेरि पनि अगाडि बढे मनका कुरा लिएर। यो मनको कुरा रहेको छ ईश्वर कटवालजीको, ईश्वरी कटवालजीको, माफ गर्नुहोस्, ईश्वरी कटवालजीको अनु बरालजीलाई उहाँले लेख्नुभएको छ यसरी: मन मुटु शरीर सबै सुम्पेकी छु, समाजले लगाएको बार पनि भत्काएको छु, केवल तिम्रो मायाको खातिर। कहिले पनि यो प्रेमलाई तल झर्न नदेऊ, जहिले पनि यो प्रेमलाई उच्च स्थानमा बनाइराख, यही कामना गर्छु र मेरो माया सधैँ सधैँ तिम्रो लागि हुनेछ र कोसिस गर्नेछु खुसी दिउँ, खुसी, केवल खुसी, तिम्रै लागि मात्र, तिम्रै लागि। प्रेमलाई कसरी चिन्ने भनेर भन्दाखेरि प्रेम र इगो सँगै जान सक्दैन रे। Love and ego cannot go together भनेर भनिएको छ होइन, भन्छन् पनि होइन। तपाईँले आफूलाई पनि चिन्नको लागि यदि कसैसँग प्रेम छ भने बिचमा इगो आउँछ भने त्यो प्रेम हुन सक्दैन भनेर भनिन्छ होइन। सो चिन्ने तरिका चाहिँ त्यो हो भनेर भन्छन्। खैर, मनका कुरा जे पनि छन् लेखेर पठाउन नबिर्सनु होला। माफी चाहन्छु, चिसो अझै पनि राम्रोसँग घटिसकेको छैन होइन, रुगाखोकी सबैलाई सताइरहेछ थोरै थोरै मलाई पनि, त्यसैले अलिकति सचेत रहनुहोला, चिसोबाट जोगिनुहोला भन्दै कार्यक्रमबाट बिदा हुन्छु। रिलायन्स पेन्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरा तपाईँको लागि हो। अहिलेलाई बिदा दिनुहोस्, म अम्बिका बिदा हुन्छु। नमस्ते।